साथीहरू नमस्कार, म प्रकाश राई मकालु भ्लग्स हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। आज मैले एउटा यस्तो भिडियो लिएर आएको छु जुन निकै सुन्दर, रोचक अनि अचम्मको हुनेछ। आजको यात्रा नेपालको पूर्वी हिमाली जिल्ला सङ्खुवासभा जिल्लाको 10 स्थानीय तह मध्येको एक स्थानीय तह चिचिला गाउँपालिकाको एउटा शक्तिशाली अनि भिन्नै इतिहास बोकेको स्थान मत्स्यपोखरीको हो। आजको यो यात्रा सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीबाट सुरु भएर मानेभन्ज्याङ, छ्याङकुटी, चिचिला हुँदै गन्तव्यसम्मको रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउनुहोला। मन परेमा लाइक अनि सेयर पनि गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो।
आज चाहिँ यो खाँदबारी नगरपालिकामा चाहिँ है ठुलै नेता आउने दिन रहेछ। आज चाहिँ शेरधन भन्ने मान्छे आउँछ अरे। शेरको पनि धन भनेपछि निकै खतरै होला है। र अब चाहिँ म बाटो लाग्यो होइन। अघि नै एकचोटि निस्केर गइसकेको, तर फेरि रिटर्न ब्याक फर्केर आएँ, किनभने कोरोनाको लागि मास्क किन्नुपर्ने अवस्था भयो। ल गाइस, सर र अब म आज चाहिँ विशेष चाहिँ मैले चाहिँ नगई नहुने ठाउँ भनेको चाहिँ कहाँ हो भने आजको यात्रामा म चिचिला गाउँपालिकाको अत्यन्तै पर्यटकीय स्थल मत्स्यपोखरी भन्ने ठाउँमा जाँदैछु। हो के छ वसुधा मोटर साइकल वर्कसपको प्रोपाइटरको खबर ठिक छ? यो चाहिँ पेट्रोल पम्प है, महालक्ष्मी पेट्रोल पम्प। यो चाहिँ वास्तवमै भन्यो भने बजारको बिचमा छ होइन। ग्राहकले सुविधा चाहिँ बहुतै राम्रो पाउँदा जस्तो छ, तर फेरि यो चाहिँ आगलागीको हिसाबले हेर्दा चाहिँ यो चाहिँ एकदम सहरको बिचमा भएको हुनाले खासै उचित चाहिँ देख्दिनँ म, अलिकति साइडमा हुनुपर्ने। र अहिले चाहिँ म यही खाँदबारी नगरपालिकाकै वेलफेयर एरियातिर छु होइन। वाउ वाउ, राम्री राम्री केटीहरू छ है बाटोतिर। के गर्नु, आफू बुढो भइहाल्यो होइन, नत्र भने त यसो साइड हान्नुहुन्थ्यो। हिलोमा जानुपर्छ, फुट ब्रेक स्वाहा। त्यसैले फुट ब्रेक चाहिँ बनाइनँ, ह्यान्ड ब्रेक चाहिँ बनाएको छु होइन। कहिलेकाहीँ इमर्जेन्सीमा लाउनुपर्छ भनेर बनाएको छु है। अनि साथसाथै अब म चाहिँ सरासर सरासर लाग्छु होइन। अरू कुरो त्यस्तै हो। सम्पूर्ण मेरो फेसबुक युट्युबमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई म एकदमै सम्झिरहेको छु होइन। सम्झना छ मेरो। अब चाहिँ मलाई यहाँदेखि मत्स्यपोखरी भन्ने ठाउँ जान एक्चुअली लगभग मत्स्यपोखरी पुग्न अब यहाँदेखि 3 घन्टा जति लाग्छ है। अनि त्यस पश्चात फेरि नेक्स्ट टाइम फेरि रिटर्न ब्याक आएर म आज राति मात्रै घर पुग्ने बुझेको छु। अब कतिखेर पुग्छु त्यो चाहिँ थाहा छैन होइन। मेरो यहाँनिर नजिकै यता मेरो रेनकोट छोडिएछ होइन, त्यो रेनकोट लिन जान्छु। अहिले चाहिँ म यो सङ्खुवासभा जिल्लाको जिल्ला प्रशासन कार्यालय एरियातिर छु है। आधा जोबन निन्द्रैमा बित्यो, आधा चाहिँ हस्केलैमा।
अहिले चाहिँ म यो खार्मिले भन्ने ठाउँमा आइपुगेको छु होइन। यो खार्मिले भन्ने ठाउँमा, खार्मिले मैले पहिला त मलाई थाहा थियो, बिर्सेछु है। यता कतै मेरो एउटा अविस्मरणीय साथीको घर थियो है, त्यो चाहिँ मैले भोलि यतै कता छ, कुन घर हो भन्ने त मलाई ठ्याक्कै थाहा भएन होइन। त्यस यतै हुँदो रहेछ। माछाको पोखरी पनि छ भन्ने सुनेको थिएँ, छ होला सायद है। र यतातिर कोदो गोड्ने कार्यक्रम भइरहेको छ। ल गाइस, तपाईँहरूले त्यहाँ देखिराख्नु भएको छ है माछा पोखरी, त्यसको चाहिँ मैले टोटल्ली भिडियो सुट गरिसकेको छु होइन, तपाईँहरूलाई देखाउनु मात्रै बाँकी छ। अनि केही कुराहरू पनि मैले सोधिसकेको छु, त्यो पनि म तपाईँहरूलाई प्रस्तुत गर्नेछु र भिडियोमा बनेर रहनुहोला र कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु है। भनिदिनु त।
हजुर, मेरो नाम कुलबहादुर कोके गुरुङ। यस पोखरीको बारेमा मेरो अनुभवमा, मेरो बुझाइमा भन्नुपर्दाखेरि आजभन्दा 200 वर्ष अगाडि नै हाम्रो बाबुबाजेहरूले कुरा गरेको अनुसारमै भन्नुपर्ने हुन्छ। मैले यहाँ हाम्रो पहिला पुराना वासस्थल चाहिँ पश्चिम, कोही लमजुङ, कोही कास्कीबाट, पोखराबाट चाहिँ यो चाइना तिब्बतको त्यो अङ्ग्रेजहरूको लडाइँमा फौजीको हिसाबमा चाहिँ आएर कोही अब यतै बसोबास गरेको भन्ने सुन्नामा छ। तर यहीँ मात्र पहिला सुरु बसाइ यहाँ होइन, यहाँभन्दा अलि तलतिर यो सिरिसे भन्ने ठाउँमा बसोबास गर्दै सिकारको कार्यक्रममा यता सिकार खेल्दै आउँदाखेरि लारेनी भन्ने तल यो खोप यसको तल निकासी तल लारेनी भन्ने खोलामा आइपुग्दाखेरि यो पोखरी एकदम पानी, एकदम ठुलो पानी भेटाएको हुँदाखेरि यसको शिर कहाँ छ त भन्ने पत्ता लगाउने क्रममै आउँदा आउँदै यहाँनिर अलिक सम्म परेको ठाउँ पोखरीमा माछै माछा भएको भेटाइएको भन्ने कुरा सुन्नामा हो। यो हाम्रो बाबुबाजेले भन्दाखेरि यो माछा त्यतिखेर आउँदा नै माछा पोखरीमै आफै थियो अरे त्यहाँ।
हजुर
यो पोखरी एकदम सफा र सुन्दर, त्यतिखेरको स्थितिमा सफा र सुन्दर थियो अरे। यहाँ एकदम जम्म परेको धेरै रुखहरू वरिपरि, त्यसमा कुनै एउटा पात खस्यो भने एउटा चराले टिपेर बाहिर फ्याँक्ने काम अरे पनि हाम्रो बाजे पुर्खाले देखेको अरे भन्ने कुरा छ। अब हामीले त अरेमा मात्रै हो,
हजुर, इतिहास हो त्यो होइन।
इतिहासमा त्यो थियो। यहाँ हाम्रो गुरुङ जातिको बस्ती भएकोले गर्दाखेरि बढी धर्म त अब पहिला अब बुद्धै भन्ने अब हिन्दूहरूको मिसमा मानिन्छ मान्छ दसैँ तिहार, तर पनि हामी बुद्ध नै धर्म हो भन्ने भनाइमा यहाँ 3-4 जातिका गुरुङहरू बस्छन्। त्यसमा पनि बढी लेगैहरूको बाहुल्यता भएको, त्यसमा कोके र घ्याब्रिङ गुरुङहरूको बसोबास छ। अरू कोरङ्गीहरू, कोही पेले झिमलहरू पनि यहाँ बसेको छ। त्यसमा पोखरी तपाईँको बनावटी भन्दा पनि पहिला नै यस्तै हो भन्ने कुरा चाहिँ पत्ता लगाउने हाम्रो बाबुबाजे नै पत्ता लगाएको भन्ने चाहिँ बुझाइमा छ।
भनेपछि यो चाहिँ चिचिला गाउँपालिकामा पऱ्यो होइन त?
यो चिचिला गाउँपालिका साबिक मत्स्यपोखरी गाविस वार्ड नम्बर 5, हाल चिचिला गाउँपालिका वार्ड नम्बर 4 मत्स्य गाउँ।
यहाँ चाहिँ जम्मा चारवटा गुरुङहरू, चार जात छन्।
यहाँ गुरुङ 4 जात विशेष गरेर लेगैको अलिकता बाहुल्यता, त्यसमा अनि कोके, घ्याब्रिङ, झिमल अनि कोरङ्गी र पेले भनेर एका दुक्का घर छ, 5-6 जातिको गुरुङहरू छन्।
यो म पहिला आउँदाखेरि त यो जुन व्यवस्थापन यस्तो थिएन, यो चाहिँ के मार्फत बनेको हो?
यो सबैभन्दा पहिला यो चिचिलामा स्थानीय सरकार आउनुभन्दा अगाडि यो पहिलो बाँध चाहिँ यो ताल संरक्षण मन्त्रालय कोषको पैसा 10 लाख रुपियाँ थियो। यो हामी नै समिति बसेर बनाएको हो। यो जुन यो मेन बाँध र यो 5 धारा 10 लाखको बजेटबाट यो पर्यटनबाट के अरे यो ताल संरक्षणबाट यो बाहिरको डोनरबाट रहेछ, यो विदेशी डोनरबाट यो माथि लिङ्गाम निवासी यो सुनिता गुरुङ, त्यो टिकारामको आफ्ना मान्छे, उसकै अब फेभरमा हामीलाई चाहिँ यहाँ काम गराइयो। हामी नै समिति थियौँ, अध्यक्ष चाहिँ यहाँ पर दाई हुनुहुन्थ्यो, हामी सदस्य समिति सदस्य थियौँ। त्यो बासबाट त्यहाँदेखि त्यसको स्तर वृद्धि गर्दै गर्दै अहिले गाउँपालिकाको बजेटबाट थप हुँदै हुँदै गएको चाहिँ गाउँपालिकाकै स्थानीय सरकारकै बजेटबाट हो।
यो जुन बसाको मूर्तिहरू, यो बुद्धको मूर्तिहरू सबै
है, विशाल बुद्धको मूर्ति
यो
गाउँपालिकाबाट।
जो चाहिँ धेरै टाढाबाट आएर यो बुद्ध।
गाउँपालिकाकै बजेटबाट हो।
स्थानीय सरकार आएपछि धेरै थप विकास भएछ।
अहिले स्थानीय सरकारबाट आएको अनि यसको स्थानीय सरकारले डिपिआर गर्ने काम गर्नुभयो र अहिले यो 50 लाखको बजेटबाट अहिले यो बुद्ध आसन, यो वाटर फुलिङ, त्यो अब मेन गेटहरू,
यो चाहिँ यो तपाईँहरूले के बनाउँदै हुनुहुन्छ?
यो वाटर फुलिङ, यो पानीको फोहोर हान्ने,
पानीको फोहोरा हान्ने, अनि त्यहाँ मूर्ति सुर्ती केही हुँदैन?
त्यहाँ मूर्ति माछाको मुखबाट पानी निस्किने भन्ने चाहिँ एउटा।
यो कुनो राजा भने म बिर्सिहाल्छु कि होइन, ऊभन्दा माथिल्लो नै ऊ हो।
पृथ्वीनारायण शाहको पालामा भन्ने त्योभन्दा अगाडि
अनि उहाँबाट यो चाइनाको भनौँ तिब्बतसँग झगडा पर्दाखेरि अनि नेपाल र तिब्बत झगडा पर्दाखेरि अनि लडेर जाँदा जाँदा यिनीहरूले नेपालले जित्दै गएर अनि यो डाँडामा ऊ त्यहाँ भन्छ, यो डाँडा भन्छ, के अरे के डाँडा अरे, खिङ्किला होइन, खिङ्किला गढी, यो गढी, यो सक्राते
यो खिङखिला भन्छ। हजुर, गढी भन्ज्याङ यो।
यो पाहाड चाहिँ खिङखिला।
हजुर, गढी भन्ज्याङ यो के
गढी हो, गढी नै छ।
त्यहाँ के यस्तो गढी, यसो बारेको गढीहरू पनि छ त्यहाँ?
छ। त्यहाँ खाल्टाखुल्टी त्यो यो यस्तै।
खाटाहरू छ नि, जस्तै भन्नु न यो पारी अब नुमपारी पनि छ नि त गढी,
हजुर।
हजुर हजुर।
हो त्यस्तै छ नि यहाँ यो डाँडामा।
होइन, त्यसो भन्दा नि मैले सुन्दाखेरि त त्यो चाइनाको भनौँ तिब्बतीहरूले चाहिँ पारीबाट वारी के अरे नुममा हान्यो, हान्दाखेरि अब पारीबाट वारिने मान्छे हो कि के हो कसरी चिन्नु हो है?
हजुर
केराको थामहरू गाडिराखेर अनि मान्छे बनाइराख्यो।
मान्छे बनाइराख्यो।
अनि त्यहाँदेखि तल अब फ्याक्सन्दामा झरेर उत्तिसको रुख ढालेर वारपार लडाएपछि त्यहाँदेखि तरेर गयो उता पछाडिबाट मार पोखाइदिएपछि अनि तिब्बतीहरू भाग र भाग, मर्रा र मर, त्यसो गरेर यहाँ चाहिँ केराको थाम राखिदियो अरे क्या नेपाली सेनाहरूले।
अनि त्यही भएर मान्छे जस्तै बनाइराख्यो
नुममा चाहिँ
नुममा चाहिँ
नुममा चाहिँ, नुममा चाहिँ। अनि त्यसो भएपछि अनि अब त्यसो गर्दै गर्दै जाँदा जाँदा
भनेपछि त्यही वीर लडाकुहरूकै सन्तानहरू तपाईँहरू पनि पर्नुभयो।
हजुर
परे परे हो।
त्यतिखेरै आएको जुन पश्चिम कुन ठाउँबाट भन्नुभयो?
हजुर। अनि
पश्चिम पोखरा के भयो भन्यो, कास्की,
कास्की
कास्की,
कास्कीबाट लमजुङ हो।
कास्की लमजुङ पनि भन्छ।
लमजुङतिरबाट चाहिँ तपाईँहरूको पुर्खाहरू लडाइँ गर्दै आए अनि त्यसरी युद्ध जित्दै जित्दै अहिलेको माथि अब भोटसम्म माथि कटाए होइन।
हजुर जित्दै जित्दै गएर हजुर किमा थाङ्काको
कटाएर माथि सिमाना राखिदियो नि त, त्यो के खोला भन्यो, के अरे के खोला अरे, ए तामु खोला भन्छ।
सिमाना राख्यो, किमा थाङ्काको कामु खोला नि भन्छ, कामु खोला, त्यहाँ किमा थाङ्काको सिमाना लगाएर
त्यो कामु खोलालाई चाहिँ सीमा राखेर अब तिब्बत र नेपाललाई त्यहाँ छुट्याएर उनीहरू फर्केर आएको।
अनि त्यसपछि किमा थाङ्काको सिमाना लगाइराखेर फर्केर आउँदाखेरि यो माथि यही डाँडामा पर्छ रात पोखरी भन्ने।
रात पोखरी
हजुर, रातो पोखरी भन्नुपर्ने भन्नु चाहिँ, तर छिटो अब अहिलेको भाषामा छिटो भन्दाखेरि रात पोखरी भन्ने यही देउरालीको उता साइडमा पर्छ।
ऊ त्यो यो
उता साइडमा पर्छ।
हजुर, अहिले पोखरी छैन हजुर, त्यहाँ चाहिँ त्यस दुश्मनलाई काटेको खुँडा खुकुरी धुँदाखेरि सबै पोखरी नै रातै भएको भएर अनि रात पोखरी, छिटो मिठो रातो पोखरी भन्नुपर्ने, तर छिटो मिठो भन्नुपर्दाखेरि रात पोखरी भनिन्छ।
छैन, पोखरी नाम रहेको।
बिस्तारै बिस्तारै रात पोखरी भयो।
रात पोखरी भयो।
त्यहाँ अनि खुँडा खुकुरी धोएर अनि उँधो झरेको अरे हजुर। हजुर, त्यस पछाडि अनि यो रुखले छरेको छ त्यहाँ एउटा यो गैरीमा, यही गैरीको माथिमा त्यहाँ मजुवा भन्ने एउटा
हजुर हजुर हजुर
ले पनि तिमीहरूले के रोज्छ भन्दाखेरि लु हामीलाई, हामी लडाइँमा जाँदाखेरि यो फल्ना फल्ना क्षेत्रमा पुग्यो, हामी यसो गरेर जितेर आयौँ, ल तँलाई के चाहियो भन्दाखेरि यो क्षेत्र यो क्षेत्र यो क्षेत्र भनेर यो हाम्रो दाजुभाइहरूले माग्दाखेरि अनि त्यहाँदेखि यो क्षेत्र मागेर अब त्यहाँ आउँदाखेरि त खोलै खोला आउँदाखेरि पोखरी छ अरे बकैदा, अनि असला माछा डम्मै छ खेलिराखेको।
माछा खेलिरहेको
अनि त्यहाँको माछा पोखरी चाहिँ त्यो पोखरीमा पहिला अब दुई भाइ चरा थियो अरे, एउटा पात पोखरीमा खस्नु नदिने, टिप्यो लगिहाल्ने, पाखा लगिहाल्ने,
लुई टिपेर लाने, पाखा लगिहाल्ने अरे त्यतिखेर। पछि पछि अब त्यस्तै सिकारीले मारिदियो।
सिकारीले मारिदियो अरे।
अनि त्यसरी आउने चाहिँ अब लिडर गर्ने भनौँ न अहिलेको हिसाबमा लिडर गर्ने चाहिँ हाम्रै जिजु च्याप्चुहरू जया र जखु भन्ने चाहिँ थियो अरे हजुर,
जय जक्खु
ए यहाँ जुन टिम लिडर चाहिँ जया
जया जखु भन्ने चाहिँ
टिम
जखु,
टिम लिडर चाहिँ।
लिडर
अनि लु अब यो हजुर
जय र जक्खु चाहिँ फाल्टो फाल्टै व्यक्ति,
होइन, एउटै दाजुभाइ।
दाजुभाइ, एउटै दाजुभाइ, दाजुभाइ
त्यही त व्यक्ति चाहिँ फाल्टो फाल्टै दाजुभाइ।
दाजुभाइ।
जया एउटा जखु अर्को, दुई भाइ त्यस्तो थियो अरे। अनि त्यो भएर त्यसरी चाहिँ यहाँ जया जखुले बस्ती बसाएको भन्ने कुरा छ हजुर।
र पनि अब त्यो पश्चिमबाट आउँदाखेरि पनि अब पछिबाट अब देख्नु त देख्यो, अनि उनीहरू आएर राख्दाखेरि अनि हाम्रो छोरी चेली पनि चाहिन्छ भनेर, अब कुटुम्बेरी पनि चाहिन्छ भनेर, लामा पनि चाहिन्छ भनेर अब घ्याप्रिङ लामा शुद्ध पनि राखेको छौँ।
जया जखुले बस्ती बसाएको भन्ने कुरा छ। अनि
हाम्रो अहिलेसम्म त्यही घ्याप्रिङ लामा नै लगाउँछौँ हामी।
घ्याप्रिङ अहिले घ्याप्रिङ लामाले
के उहाँ लामाहरू चाहिँ पछाडि आउनुभएको कि पहिला लडाइँमै सँगसँगै आउनुभयो?
पछि होइन, पछि हाम्रो चाहिँ अब जया जखु भन्ने च्याप्चुहरूले चाहिँ अब हामी यहाँ बस्ती त बस्यौँ,
होइन होइन होइन,
हजुर
हामीलाई कुटुमेरी पनि चाहियो, लामा पनि चाहियो भनेर अनि अरू अरू खाले गुरुङहरू भनौँ न एउटा कुरा, अरू खाले
हजुर।
कुटुम्बेरी भनौँ न।
कुटुम्बेरीहरू चाहिँ पछि हाम्रै जया जखु भन्ने च्याप्चुहरूले ल्याउनु भएको अरे भन्ने किम्बदन्ती छ।
हो, पहिल्यै लडाइँ सँगसँगै सबै आउनुभएको चाहिँ होइन,
हजुर, होइन, पछि ल्याउनु भएको
होइन होइन,
विशेष आउनुभएको चाहिँ त्यो लेगाईहरू।
अरे। हजुर
लेगाहरू हो। त्यसमा पनि त्यो राजा के पो भन्यो, त्यो म नाम बिर्सिहालेँ कि, त्यो राजाले अब के गरेछ भने एउटा व्यक्ति छ भने, छोरा एउटा मात्रै छ भने अब उनीहरू नउठाउने, अब उसको बाउआमा पाल्नुपर्छ, अब लडाइँमा गएको मान्छे मर्छ के हुन्छ, बाउआमा त पाल्नु पर्यो भनेर एउटा छोरा मात्रै भएकोलाई चाहिँ नउठाउने, अब
हजुर हजुर, अरू चाहिँ सबै हिँड्नुभयो।
अरू भाइहरू चाहिँ हिँड्नै पर्यो, कानुनै त्यस्तो। पहिला हाम्रो पनि त यो माओवादी साथीहरूले त्यस्तै कानुनहरू बनायो नि त, त्यस्तै नै गरेर अब त्यहाँ पनि।
हजुर। अनि के यो चाहिँ यहाँ अब यो असला माछाहरू होइन, अब पहिला नै आउँदाखेरि नै यहाँ माछा 200-300 वर्ष अगाडि नै माछा थियो भन्ने जुन कुरो आएको छ होइन, तपाईँले भन्नुभयो। अनि यहाँ माछा चाहिँ ठुलो माछा चाहिँ देखिँदैन, के यो माछा चाहिँ यो पार गरेर गएर हो कि के यहाँ माछा मार्न मिल्छ कि मिल्दैन, के चाहिँ यसको तपाईँको यहाँ तपाईँले थाहा भए अनुसार भनिदिनु न। यहाँ माछा माऱ्यो भने केही हुने त्यस्तो हुन्छ नि कथनहरू?
यसको चाहिँ यहाँ माछा ठुलो माछा असला माछा साह्रै यो खोलामा पनि ठुलो त साह्रै नहुने रहेछ, र यो पनि यहाँ पोखरीको भएर अलिक त्यत्रो साह्रो ठुलो पो देखिन्न। तर यहाँ ठुलो माछा बर्खामा पानी बढेपछि बाहिर जाने क्रम एक नम्बर जारी छ, यसको जाल तारबेरा छैन, त्यो भएर पनि ठुलो माछा यहाँ नदेखेको माछा। तर ठुलो माछा नभए तापनि यहाँ माछा चाहिँ एक रेटमा तपाईँ यसपालि आउनुहोस् त्यति नै माछा देखिन्छ, आगोमा आउनुहोस् त्यति नै माछा देखिन्छ। त्यो एउटा यहाँको एउटा विशेषता छ। माछा कहिले पनि कम घट्दो भएको जस्तो लाग्दैन अनुभवमा हेर्दाखेरि। तर यो माछा यहाँ मार्न पाइँदैन, यहाँ मार्न त केहीले मार्नै मात्रै सोच बनायो भने त्यसको चाहिँ फलिफाम हुँदैन भनेर हाम्रो विश्वास छ। यहाँको अब बुढापाकाले भनेअनुसार यहाँ एउटा पुजारी हुनुहुन्थ्यो, पुजारीले भन्दाखेरि एउटा सेतो माछा थियो अरे, त्यो सेतो माछा उन्ज्याल धेरै यसमा चाहिँ अन्नपानीको पनि सदिने कुराहरू थियो अरे। अहिले त्यो सेतो माछा चाहिँ हतपत देखिँदैन, र पनि यहाँ मात्रै असला माछा नाममा चाहिँ तर धेरै प्रकारको, कोही अब छिर्के बिर्के, कोही अब यस्तो ठुलो साइजको, कोही अब लामो साइजको माछा चाहिँ अलिक थरी थरीका माछा चाहिँ छन् त्यहाँ आकारमा चाहिँ।
मैले पुच्छरमा सेतो भएको जस्तोहरू चाहिँ देखेँ।
पुछारमा सेतो सेतो भएको छ, त्यो सेतो सेतो माछा भयो भने चाहिँ यहाँ बुढापाकाले अलिक बढी देखायो भने चाहिँ त्यो अलिकता अन्नपातको चाहिँ सह हुन्छ है भन्ने कुरा बुढापाकाले नि भन्ने गर्थे।
जस यो चाहिँ पोखरी एरिया यहाँदेखि उँधो काटेर गइसकेपछि कति मिटर तलसम्म चाहिँ माछा मार्न पाइँदैन?
यो तल यहाँदेखि अलिक तलतिर गएपछि माछे खोला भन्ने एउटा यताको सानो खरे खोलाको दोभान छ, त्यहाँदेखि उता चाहिँ यो गाउँले केटाकेटीले मार्छन्, तर ठुलो मान्छेले चाहिँ पोखरीको माछा खानु हुँदैन भन्ने आत्मविश्वास भएकोले गर्दाखेरि त्यो माछा त्यति वास्ता गर्दैन, मान्छेले खाँदा पनि मिठो हुँदैन भन्छ, तर केटाकेटीले चाहिँ मार्छन्। यो तल लगभग लगभग 100 मिटर समथिङ होला मार्छ।
ए त्यहाँदेखि उँधो चाहिँ मार्छ, यतातिर चाहिँ कसैले पनि केटाकेटी।
कसैले पनि केटा
अनि पहिला मैले सुनेको थिएँ द्वन्द्वकालमा त एकचोटि माओवादीले आएर जाल हान्यो भन्ने सुनेको थिएँ, के त्यो सत्य हो?
त्यो हामीले आँखाले चाहिँ देखिएन, कसै कसैले सुन्नमा आउँदाखेरि यहाँ माछा मारेर गएर पारीभित्ता पुगेको थियो अरे, त्यहाँ चाहिँ झोलामै बोकेको बम विस्फोट भएर त्यो मान्छे मरे पनि भन्ने कुरा साथीहरूले भने, तर म चाहिँ त्यतिखेर थिएन घरमा। साथीहरूले चाहिँ त्यो भने यहाँ माछा मार्ने प्रयास गरेर एक दुई माछा समातेर छोडिदिए अरे, त्यसको तुको गएर पारीभित्ता सुङ्ग्रा गाउँ भन्ने ठाउँमा गएर चाहिँ झोलामा बम चाहिँ ओर्लिँदाखेरि विस्फोट भएर त्यो मान्छे चाहिँ त्यहाँ मऱ्यो भन्ने कुरा पनि यहाँ अघिल्लो साथीहरूले कुरा गरेको चाहिँ सुनेको मैले।
भनेपछि त्यो घटना सत्य नै हो भने यस मत्स्यपोखरी जुन यो तीर्थस्थलको शक्ति चाहिँ ठुलै रहेछ भन्ने बुझ्नु पर्यो होइन?
अब एकदमै सर, त्यो एकदमै हो।
दैवी शक्ति
यो यहाँको एकदम यो बाहिर तीर्थालुहरू, बाहिरका पर्यटकीय आउने बाहिरका आगन्तुकहरूले चाहिँ यहाँ चाहिँ अब यहाँ पर जल्पादेवीको मन्दिर छ, त्यहाँ चाहिँ कोही निसन्तान हुनेहरूले चाहिँ सन्तान माग्यो भने नि पाइन्छ भन्ने आस्था चाहिँ भएर धेरै पूजा गर्छ। त्यहाँ एउटा बाख्री पाठीले चाहिँ भोग दिएर पूजा गर्ने चलन छ त्यहाँ पल्लो छेउमा।
त्यो पल्लो छेउको।
त्यहाँ भाकल गरेर यो सङ्खुवासभा मात्र नभए धेरै अर्को बेजिल्लाबाट पनि आएर पूजा गर्ने गर्छन्। यहाँ
र यहाँ अरू के के चाहिँ हामीले जुन अब तीर्थालुहरू आएर चाहिँ माग्दाखेरि कुन कुन कुरो चाहिँ पाएको अनुभव छ यहाँ तपाईँहरूले जान्दा?
सबैभन्दा पहिला चाहिँ त्यही हो, अब निसन्तान हुनेहरू, बाँझोपन हुनेहरूको चाहिँ बच्चाहरू भएको भनेर आस्था राख्नेहरू आउँछन् बढी। अहिले यो यहाँ शिवजी मन्दिर पनि छ, यहाँ हिन्दू धर्मकाहरूलाई पनि हिन्दूहरू पनि यहाँ त्यो शिवजी मन्दिर भएपछि बढी आउने गर्छन्। अब उता जलपादेवी त पहिला त त्यो पहिल्यै नै हो होइन। अनि त्यो भएर त्यस्तै विषयमा चाहिँ यहाँ सबै माग्नुहरू चाहिँ आउँछन् तीर्थालुहरू। यहाँ मेला लाग्छ तपाईँको मङ्सिरे पूर्णिमामा, सायद तपाईँलाई पनि थाहा हुनसक्छ, यो मङ्सिरमा पूर्णिमामा ठुलो मेला लाग्छ।
हामी मत्स्य बजार चाहिँ भनेर चाहिँ एकचोटि
मत्स्य बजारमा चाहिँ हौ त्यो मत्स्य बजारमा चाहिँ ठुलो मेला लाग्छ, मङ्सिर पूर्णिमामा लाग्छ त्यो।
मङ्सिर पूर्णिमा लाग्ने हो त्यो चाहिँ।
कोही बेला कार्तिक पनि पर्न जान्छ होइन। त्यो औँसी गाईतिहारे औँसीको के भन्छ 15 दिन पछाडि चाहिँ के कार्तिके पूर्णिमा पनि पर्छ, कोही बेला मङ्सिरमा पूर्णिमा पर्छ, र हामी चाहिँ मङ्सिरमा पूर्णिमा भनेर बुझ्छौँ।
अरू बेला कुन कुन बेला यहाँनिर त्यस्तो चाहिँ बजार लाग्ने?
मेला यो शिवरात्रिमा लाग्छ, एउटा मसान्तमा लाग्छ, तर पहिल्यै पहिल्यै बाबुबाजे लगाएर आउँदै गरेको चाहिँ पहिलाको चाहिँ नि बजार त्यो कार्तिके पूर्णिमै मङ्सिर पूर्णिमै हो त्यो गाईतिहारे औँसीको 15 दिनमा।
एकचोटि नाम भनिदिनु न फेरि दोहोऱ्याएर।
नाम मेरो तपाईँको कुलबहादुर गुरुङ, गुरुङको चाहिँ कोके गुरुङ
ए कोके भनेको चाहिँ तपाईँको थर।
थर।
पहिला पहिला त के के भयो के के गर्यो हामीलाई थाहा भएन, तर हामीले थाहा पाउँदाखेरि पनि यहीँ दाजु हुनुहुन्छ, त्यहाँ एउटा रुख उहाँहरूको जग्गा पर्थ्यो पोखरी आसपासमा, त्यो एउटा रुख काट्दाखेरि तपाईँहरूको भेडा चट्याङले मारिदियो होइन दाजु?
हो चट्याङले मारेको अनि त्यो मार्यो, तर यो देवीको कर्तव्य पर्यो क्या।
मार्नु त चट्याङले मार्यो, तर
देवी
यहाँ चाहिँ के देवीको मूर्ति छ, ए मन्दिर छ विशेष चाहिँ?
यो जलकन्या देवीको मन्दिर हो।
विशेष त अब जल्पा देवी, जल्पा देवी
ए जलपा देवी,
जलपा देवी पनि भन्छ, जलकन्या देवी पनि भन्छ, तर एउटै देवी हो हुन चाहिँ।
जलकन्या।
अनि त्यो गरेर
सत्यता चाहिँ यहाँ छैन भन्न चाहिँ कसैले सक्दैन। अब मेरो बाबुको साथी त्यो उसको घर अब लडेर पिल्सियो, अब गएपछि मेरो त्यही रुख काटेर चाहिँ लु घर बनाऊ भनेर भनेपछि अब आज अब डाँडा भाटा लगाइसकेको घर ढलेर अनि ढलेपछि त अब के गर्ने रे, अतान्न पर्यो।
त्यहीँको रुख काटेर घर बनाउनाले
अतान्न परेपछि भोलि पर्सि जसोको दिन हाम्रो अब कति जम्मा कति 36वटा भेडा गोठमा चट्याङले गम्मै सुहा पार्यो।
सुहा पार्यो, सुहा पार्यो।
र पनि अब यस्तो हुँदो रहेछ यो चट्याङ भने यसो सिधा सिधा पऱ्यो भने, अब यता चट्याङ पऱ्यो भने म सिधा पऱ्यो भने म लडिहाल्दो रहेछ है। तर तपाईँ त यता उल्टो भयो नि त, अनि तपाईँले उठाउनु सक्यो भने उठिहाल्ने। अनि भेडा पनि त्यसो उठाउँदै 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 गएको, त्यत्रो गोठको भेडा कहाँ उठाएर साध्य हुनु। अनि स्वामरेको। तर एउटा कुरो यो दिदीको राईले यो कतिको सत्यता देवी रहेछ भनेर जानी जानी उसले अनि माछा मारिदिएछ।
अनि दिदीको जानी जानिकन।
अब माछा मारेपछि अब यो बजार लाग्छ फेरि मङ्सिरे पूर्णिमा, अनि त्यो बजारबाट अनि कतिको सत्यता रहेछ भनेर एउटा माछा मारिदिएछ अरे।
हजुर।
अब घर पुग्ने बेलामा त अब राईहरूको घर त यस्तो टाढै हुन्छ नि त, यति माथि, त्यहाँबाट छोरी त।
प्रचार प्रसार हो होइन, अब त्यो पनि हुनसक्छ।
पनि गर्छ, यस्तो पनि गर्दो रहेछ।
र एउटा कुरो के छ भने हाम्रो भनौँ बाजे पहिला यो देवी पूजा गर्थ्यो, उहाँ गर्नुहुन्थ्यो, त्यहाँदेखि उसको छोराहरूले गर्दै थियो, बडा बुढो मान्छे मरे अनि छोराहरू नै मर्दै गयो।
हजुर हजुर।
अहिले उसको नाति यही हो, यसले पूजा गर्छ,
उहाँ चाहिँ त्यहाँको पूजाआजाको काम गर्नु।
हजुर हजुर,
पूजाआजा गर्ने, नुहाइधुवाइ गरेर अनि त्यहाँ पूजाआजा सरसफाइ गरेर चट्टै पूजा गर्ने चाहिँ उहीँ हो।
सरसफाइ भएर मैले
अनि उँभौली उँधौली भन्छ हाम्रो होइन, अनि उँभौलीमा नि गर्छ र उँधौलीमा नि गर्छ हाम्रो होइन।
हजुर। कुन कुन महिना हुन्छ त्यो चाहिँ?
कार्तिक र चैतमा हुन्छ।
महिना
ए कार्तिक र चैत हुन्छ।
हजुर, देवी संसारी भन्छौँ हामी।
देवी संसारी
अनि पहिला देवी पूजा गर्ने अनि त्यस पछाडि संसारी गर्ने।
अनि त्यहाँदेखि संसारी गर्ने।
उँधौली कार्तिकमा हुन्छ। अब उँधौली लाग्ने बेला भयो भनेर कार्तिकमा हुन्छ।
अरे दुख बिमार हुँदैन।
उँधौली उँभौली त भन्ने हुन्छ। कार्तिकमा देवी संसारी, पहिला देवी पूजा गर्ने अनि संसारी अलग्गै गर्ने गर्छ।
अब कार्तिकमा अनि चैतमा गर्छ, चैतमा
चैतमा उँभौली चाहिँ चैतमा। बार
दिन चाहन्छु।
होइन। हाम्रो पनि हजुरले गरिदिनु भयो भन्दा हाम्रो झन् ठुलो धन्यवाद।
हामीले अब खोजेर ल्याउनु।